नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, आज फेरि एउटा स्पेसल र नयाँ विषयवस्तु लिएर म तपाईहरुमा आज उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले समावेश गर्नेवाला छु देख्दाखेरि अति सिम्पल बिजनेस आइडिया हो, यो पनि के बिजनेस आइडिया हो र भनेर फेरि तपाईले कतै भन्नुहोला। तपाईले देख्नुहुन्छ नि झाडु, हाम्रो घरको जति पनि कार्पेटमा धुलोहरू हुन्छ त्यो धुलोहरू निकाल्नको लागि बाँसको एउटा कुचो आइरहेको हुन्छ, झाडु भन्छन् त्यसलाई, कुचो ब्रुम हैन त्यसको। अनि जति पनि रोडमा चाहिँ तपाईले यसरी बढाइराखेको देख्नुहुन्छ नि, रत्न पार्क अथवा देशको विभिन्न स्थानमा तपाईले देख्न सक्नुहुन्छ त्यो कुचो हैन। त्यो कुचो बनाउने मान्छेले कति पैसा कमाउँछ होला, देख्दा सामान्य लाग्छ, तर त्यसले प्राप्त मात्रामा आम्दानी गरिरहेको हुन्छ। त्यसको लागि र मेटेरियल के भन्दा बाँस। नेपालमा बाँस नभएको, प्राप्त मात्रामा नेपालमा बाँस छ, त्यसलाई प्रयोग गरेर पनि हामीहरूले एउटा राम्रो बिजनेस गर्न सकिन्छ। हेर्नुहोस् है, नेपालमा बिजनेसका धेरै सम्भावनाहरू छन्, सम्भावना नभएको होइन, मात्र हामीहरूले ती कुराहरूतिर ध्यान दिँदैनौँ। कहीँनिर विदेश जानुपर्ने छ भने ल 6 महिनापछि तेरो भिजा आउँछ, तेरो 10 लाख रुपियाँ लाग्छ भने पनि हामी कुर्छौँ, तेरो 60,000 रुपियाँ तलब हुन्छ, 6 महिना लाग्छ प्रोसेसिङ टाइम, 10 लाख रुपियाँ पैसा लाग्छ भने पनि हामी कुर्छौँ। तर यहाँनिर 2 देखि 3 लाख रुपियाँको एउटा मेसिन लिएर गाउँमा रहेका बाँसहरू, ओर्लो पल्लो घरमा रहेका बाँसहरूलाई प्रोसेसिङ गरेर झाडु बनाउने बिजनेस होइन, त्यसबाट महिनामा 1-1.5 लाख रुपियाँ कमाउने बिजनेस छ भने हामी त्यतातिर ध्यान दिँदैनौँ। त्यो 6 महिना समय लाएर के बिजनेस बेस्ट हुन्छ, तपाईँ जानेर हुनुहुन्छ त्यो स्थानमा कुन बिजनेस गर्न सकिन्छ र तपाईँले जति पैसा विदेश जानको लागि खर्च गर्दै हुनुहुन्छ त्यो पैसा लगाएर र त्यो समय लगाएर कुन चाहिँ बिजनेस गरेर हामीले प्राप्त मात्रामा आम्दानी गर्न सकिन्छ भन्नेतिर हामीहरूले प्राय ध्यान दिइरहेका हुँदैनौँ। र मैले तपाईँहरूलाई अवेरनेसको लागि नेपालमै प्राप्त छ, नेपालमै केही गर्नुपर्छ, विदेश नजाउँ, नेपालमै जति स्रोत र साधन छ त्यसको म्याक्सिमम उच्चतम तरिकाले प्रयोग गरौँ, विदेशबाट रेडिमेड प्रोडक्टहरू नल्याउँ, विदेशबाट ल्याउने हो भने प्रविधि ल्याउँ, मेसिनरीहरू ल्याउँ, कारिगरहरू ल्याउँ, तिनीहरूलाई नेपालमा रोजगार दिउँ र नेपालमा भएको जति पनि र मेटेरियलहरू छ तिनीहरूलाई प्रयोग गरौँ र त्यो सामानहरूलाई नेपालमै बनाउँ र नेपाली बजारमा बेचौँ। हामीहरूलाई प्राप्त हुन्छ भने विदेशमा पठाइदिउँ न, अब नेपालमा मात्र किन हामी सधैँभरि विदेशदेखि ल्याउने होइन, हामी बिल्कुल गलत। हामीले नेपालमा उत्पादन गरेर त्यो प्रोडक्टलाई विदेशै पठाइदिउँ न, होइन, यतातिर गएन भने हाम्रो देश विकास हुन सक्दैन। विश्व सामु हामी चिनिनुपर्नेछ। नेपालमा प्राकृतिक तरिकाले पनि हामी नितान्तै धनी छौँ। विश्वको दोस्रो जलस्रोतको धनी देश हाम्रो, स्रोत र साधनको प्राप्तता छ यहाँनिर, होइन, नभएको केही पनि छैन। जमिन प्राप्त मात्रामा छ, उर्वरा शक्ति भएको जमिनहरू कैयौँ छन्, तर अहिले के भइरहेको छ, सबै जमिनहरू बाँझा हुँदै गइरहेका छन् दिनानुदिन। ती जमिनहरूमा घाँस उम्रेछ, त्यो घाँस दिनको लागि गाई भैँसी पाल्न पनि मान्छेले छोडिसके, यत्तिकै वेस्ट भइरहेको छ। अर्ग्यानिक प्रोडक्ट हुने जग्गा जमिनहरू यत्तिकै गइरहेको छ। मेरो विषयवस्तुमा यही नै रहने गर्छ। नेपालको स्रोत साधनलाई उच्चतम प्रयोग गरौँ, विदेशबाट मात्र आयात नगरौँ, विदेशबाट विदेशी मान्छेलाई नेपालमा बोलाएर काम दिउँ, जागिर दिउँ, अनि उनीहरूलाई चाहिने सामान उनीहरूसँग पठाइदिउँ, उनीहरूको देशमा पठाइदिउँ। मेरो यो भिजन रहने गर्छ। तपाईँहरूलाई चाहिँ मोटिभेसन गर्ने मेरो उद्देश्य रहने गर्दछ। र तपाईँहरूलाई कुनै पनि बिजनेस सम्बन्धी आइडिया चाहिन्छ भने मलाई जुन वाट्सएप नम्बर तल दिएको छ त्यो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप गरिसकेपछि मेरो अफिसको स्टाफहरूले ह्यान्डल गर्नुहुन्छ, त्यहाँनिर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। बिजनेस सम्बन्धी आइडियाहरूको लागि म एनी टाइम तपाईँहरूको लागि रेडी भइरहनेछु। यो कुचो बनाउने मेसिनको बारेमा अब जानौँ। तपाईँले कुचो कति मात्रामा उत्पादन गर्ने, होइन, दिनमा कतिवटा कुचो उत्पादन गर्ने, तपाईँको मार्केट कहाँ हो, कतिसम्म तपाईँले बेच्न सक्नुहुन्छ, पहिला तपाईँले त्यो निर्धारण गर्नु पर्यो, होइन। दिनमा 100वटा कुचा उत्पादन गरेर मैले बेच्न सक्छु कि सक्दिनँ, 100वटा कुचा उत्पादन गर्दा कति पैसा लाग्छ, त्यसबाट म चाहिँ बाँच्न सक्छु कि सक्दिनँ, सबै कुराहरू तपाईँले डिसिजन गर्नु पर्यो। एउटा बाँसको सानसानो एउटा आँखोबाट कतिवटा कुचा बन्छ, एउटा कुचो बन्छ, अर्कोबाट कति, दुईवटा, एउटा बाँसबाट मोटामोटी 10वटा कुचो हामी बनाउन सकिन्छ। त्यो बाँसलाई कति रुपियाँ पर्न जान्छ, होइन, 10वटा भन्दा बेसी पनि बनाउन सकिन्छ, होइन। अनि इलेक्ट्रिसिटी कति चाहिन्छ त्यो मेसिनबाट त्यो बाँसलाई चाहिँ काटेर एउटा कुचो बनाउनको लागि, होइन, त्यो कुचोलाई बाँध्नको लागि तारलाई कति पर्छ, सबै कुराहरू क्यालकुलेसन गऱ्यो भने एउटा कुचोलाई हामीले 100 देखि 150 रुपियाँमा बेच्यौँ भने पनि त्यसमा हामीले लगभग 75 रुपियाँ जति फाइदा कमाउन सकिन्छ। दिनमा 100वटा कुचा बेच्न त कुनै ठुलो कथै हुँदैन, मजाले राम्रोसँग बेच्न सकिन्छ 100वटा कुचोहरू। र तपाईँले दिनमा 100वटा कुचा मात्र बनाउने मेसिन पनि तपाईँले ल्याउनु भयो भने त्यसको मोटामोटी 1,80,000 रुपियाँ पर्न जान्छ। त्यसमा ट्रान्सपोर्टेसन चार्ज मान्नुहोस् 10,000 रुपियाँ लाग्ला, होइन। त्यसको भन्सार यता त्यता गर्दाखेरि तपाईँको मेसिन म्याक्सिमम् लाग्यो भने 3 देखि 3.5 लाख रुपियाँ लाग्ला है, यदि लाग्यो भने पनि, होइन। त्यो मेसिन लिएर तपाईँले महिनामा 60-70 हजार रुपियाँ घरै बसेर काम गर्न सक्नुहुन्छ। तपाईँको घरमा रहेको पल्लो घरको रामेलाई, ओल्लो घरको श्यामेलाई पनि तपाईँले रोजगार दिन सक्नुहुन्छ। घरमा रहेको छोरो बरालेरै हुन्छ भने त्यसलाई पनि तपाईँले रोजगार दिन सक्नुहुन्छ। घरमा श्रीमतीको काम छैन, घरको काम भइसकेपछि उनलाई पनि त्यो काममा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो मेसिन ल्याउनुहोस्। र तपाईँले अझै दिनमा हजारौँ कुचाहरू बनाउनु छ भने तपाईँले अलिक ठुलो मेसिन पनि ल्याउन सक्नुहुन्छ। त्यसको लागि स्पेस पनि त्यही अनुसारले म्यानेज गर्नुपर्ने हुन्छ।
यो कुचो बनाउने जुन बिजनेस छ एकदम सजिलो बिजनेस छ, देख्दाखेरि त्यति जटिल पनि छैन। तर यही बिजनेसले तपाईँले विदेश जाने पैसा यही बिजनेसमा लगाउनु भयो भने तपाईँ विदेश जानै पर्दैन, विदेशभन्दा धेरै राम्रो पैसा नेपालमै आम्दानी गर्न सकिन्छ। आफ्नो परिवारसँग भइन्छ, आफ्नो जान केटाकेटी छोराछोरीसँग भइन्छ, साँझमा आफ्नो घरमा बनाएको खानाहरू खान पाइन्छ। दिनमा 18 घन्टा हामी लद्दिनु पर्दैन, त्यो 18 घन्टा नेपालमै लद्यौँ, त्यो 18 घन्टा नेपालमै हाम्रै बिजनेसलाई हामी सदुपयोग गऱ्यौँ भने हामी करोडपति हुनको लागि समय लाग्दैन। परिवारसँग पनि भइन्छ, परिवारहरूको माया ममता स्नेहमा हामीहरू रमाउन सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले यो बिजनेस गर्न चाहनुहुन्छ भने मेसिनरी कहाँबाट ल्याउने भन्ने प्रश्न आउन जान्छ। मेसिन तपाईँले चाइनादेखि लिनुहोस् अथवा इन्डियादेखि लिनुहोस्। चाइनादेखि लिँदाखेरि एउटा मात्र मेसिन लिनको लागि थोरै झन्झटिलो हुन जान्छ। इन्डियामा पाउनुभयो भने इन्डियादेखि तपाईँले त्यो मेसिनलाई आयात गर्न सक्नुहुन्छ। इन्डियाको हरेक सिटीदेखि हरेक स्टेटदेखि नेपालमा सामान आउनको लागि म्याक्सिमम् लाग्यो भने ट्रकमा हालेर ल्याउँदा पनि 15 दिनभन्दा बेसी लाग्दैन। 15 दिनभित्र तपाईँको सामान आउँछ। मेसिन इम्पोर्ट गर्नको लागि तपाईँले आफ्नो कम्पनी रजिस्ट्रेसन गर्नुपर्ने पनि हुनसक्छ। रजिस्ट्रेसन गर्नु भएन भने पनि कतिपय एक्जिम सर्भिस भनेर चाहिँ विभिन्न कम्पनीहरूले तपाईँहरूलाई सर्भिस दिइरहेका हुन्छन्। एक्जिम सर्भिस प्रोभाइडर कम्पनीहरू हुन्छन्, उहाँहरूसँग नेगोसिएसन गरेर जेन्युन तरिकाले लिगल तरिकाले तपाईँले मेसिन इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यति जटिल छैन, त्यति झन्झटिलो छैन, सजिलै तरिकाले तपाईँले विदेशदेखि त्यो मेसिनलाई ल्याउन सक्नुहुन्छ। यदि मेसिनलाई ल्याउनको लागि झन्झटिलो छ भने पनि तपाईँहरूले हाम्रो तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मेसिन यहाँनिर छ, मैले किनिसकेँ, अब त्यो मेसिनलाई कसरी ल्याउने भनेर त्यस्तो किसिमको जानकारी चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। तर मेसिन किन्नुहोस् भनेर भन्नुभयो भने चाहिँ त्यो मेसिन खोज्नुपर्ने हुन्छ। तपाईँलाई कुन क्यापासिटीको मेसिन चाहिन्छ, कति कुचो प्रोडक्ट उत्पादन गर्ने मेसिन चाहिन्छ, कुन कम्पनीको चाहिन्छ लगायतका यी कुराहरूको लागि त्यति पर्याप्त मात्रामा समय नहुन पनि सक्छ। तर तपाईँलाई त्यो सामान कसरी आयात गर्ने भन्ने विषयवस्तुको बारेमा चाहिँ जानकारी दिन सकिन्छ। आयात प्रक्रिया नितान्तै सजिलो छ तपाईँहरूको लागि अनि यसको मार्केटिङ पनि त्यति धेरै गाह्रो छैन। तपाईँ यदि तराई एरियामा हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ भने इलेक्ट्रिकल एउटा स्कुटर छ भने तपाईँसँग साइकल छ भने त्यो साइकलमा पछि बाँधेर विभिन्न किराना पसलमा गएर पनि तपाईँले बेच्न सक्नुहुन्छ। होइन भएन भने कहाँनिर पब्लिकहरू जम्मा हुन्छ नि, एउटा बसबाट मान्छे झर्ने चढ्ने जुन स्थान छ बस स्टेसन, त्यहाँनिर बसेर पनि तपाईँले दिनमा 100वटा कुचा मजाले बेच्न सक्नुहुन्छ। बेच्न नसक्ने भन्ने होइन। विदेशमा गएर यहाँनिर 55 डिग्रीको घाममा यहाँनिर मास्क बाँधेर मुख कालो गराइ गराइ रोगी भइ भइ पानी पियास लाग्दा पनि पानी नपाउँदा तिर्खा लागेको बेलामा चिसो पानी पाए कति हुन्थ्यो भन्दाखेरि तातै पानी पिउनु पर्दा त्यो पीडाभन्दा त नेपालमै बरु जहाँनिर मान्छेहरू बसमा चढ्छन् झर्छन् त्यहाँनिर राखेर पनि हामीहरूले कुचो मजाले बेच्न सकिन्छ। त्यसबाट पनि राम्रो तरिकाले हामीहरू आम्दानी गर्न सकिन्छ। नेपालमै केही गरौँ, नेपालमै केही गर्नुपर्छ। विदेशदेखि प्रविधिहरूको मात्र आयात गरौँ। नेपालमा र मेटेरियल प्राप्त छैन भने विदेशदेखि र मेटेरियल पनि इम्पोर्ट गरौँ। विदेशी कामदारहरू ल्याउँ, नेपालमा काम लगाइदिउँ, नेपालको मार्केटलाई इनफ उत्पादन गरौँ। इनफ उत्पादन भयो भने विदेशमा फेरि हामीहरू एक्सपोर्ट सुरु गरौँ। यदि यसो गऱ्यौँ भने हरेक नेपालीको चाहिँ जुन जीवनस्तर छ त्यो पनि सुधार हुनेछ, देशको जुन आर्थिक स्तर छ त्यो पनि सुधार हुँदै जानेछ। मेरो हरेक विषयवस्तुमा यही कुराहरूलाई मैले फोकस गर्ने गर्दछु। आजको विषयवस्तुहरू तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनमा पनि यस्तै स्पेसल अनि अति उपयोगी र महत्त्वपूर्ण विषयवस्तु लिएर म तपाईँहरूमाझ आउनेछु। तर त्यसभन्दा पहिला के छ भने तपाईँहरूलाई मेरो विषयवस्तु कस्तो लाग्ने गर्छ, कतिपय कुराहरूमा म त्रुटि पनि गरिरहेको हुन सक्छु, होइन? म ह्युमन बडी हो, होइन? मेरो ब्रेनले धेरै स्ट्रेसहरू हुन्छन् लाइफमा मान्छेको, कतिपय कुराहरू छुटिरहेका हुन्छ, म कहीँ जानुपर्ने हुन्छ, केही पारिवारिक समस्याहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्, त्यही भएर कतिपय कुराहरू छुटिरहेका पनि हुन सक्छन्। तपाईँहरूले मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनहरूमा यस्ता विषयवस्तुहरू प्रस्तुत गर्दाको लागि गर्दाखेरि मैले ती विषयवस्तुहरूलाई नबिर्सिकन तपाईँहरूको लागि प्रस्तुत गर्ने गर्छु। त दर्शक महानुभावहरू, प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। अपरिहार्य छ तपाईँहरूको प्रतिक्रिया मेरो लागि। यति भन्दै आजको विषयवस्तुलाई यहीँनिर बिट मार्न चाहन्छु। आगामी दिनमा भेटौँला। आजको लागि नमस्ते, शुभ दिन।